にちは、皆さん。日本語を学ぶ旅へようこそ。
皆さん、こんにちは。Learn Japanese 407へようこそ。今日はみんなでみんなの日本語の語彙を勉強します。今日は第4課を教えます。さあ、始めましょう、皆さん。まず、検査する。検査するभनेको चाहिँ के हो त भन्दाखेरि इन्सपेक्ट गर्नु, एक्जामाइन गर्नु अथवा हामीले के पनि भन्छौँ त परीक्षण गर्नु भन्छौँ है त। आसु भनेको आसिताई हो है, टुमोरो, ठिक छ, भोलि। अर्को छ नोर्योकु भन्ने छ। नोर्योकु भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ क्यापाबिलिटी, स्किल, क्षमता भन्छ नि हैन, त्यस्तोलाई नोर्योकु भन्छ। अर्को छ बाजा भन्ने छ। बाजा भनेको बजारै हो है। अर्को के छ त मासुकु भन्ने छ है, मासुकु भन्ने छ, मास्क भयो है त। अर्को के छ त सुचकेसु, सुटकेस त्यो चाहिँ है। अर्को मेगासामेरु भन्ने छ। मेगासामेरु भनेको चाहिँ बिउजिनु, वेकअप, रियलाइज गर्नु हैन, एक्कासी त्यो केही कुराहरू सम्झेर बुझ्नु, त्यस्तोलाई पनि के भन्छ त भन्दाखेरि मेगासामेरु भन्छ। अर्को छ च्यौरै भन्ने छ। च्यौरै भनेको चाहिँ मर्निङ मिटिङ। जस्तो जापानमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कम्पनी अथवा केहीमा काम गरिरहेको हुनुहुन्छ भने, खाइसेमा काम गरिरहेको हुनुहुन्छ भने बिहान चाहिँ च्यौरै हुन्छ। च्यौरै भनेको चाहिँ मर्निङ मिटिङ हुन्छ। मिटिङ हुन्छ अनि को कोले के के गर्ने त्यसमा डिस्कस गरेर अनि काम गर्न सुरु गरिन्छ है त। अर्को छ कोखा भन्ने छ। कोखा भनेको चाहिँ के त भन्दाखेरि स्कुल सङ, विद्यालयको गीत है। अर्को छ केइगो भन्ने छ। केइगो भनेको चाहिँ अनरिफिक ल्याङ्ग्वेज। अनरिफिक ल्याङ्ग्वेज भनेको चाहिँ कस्तो त भन्दाखेरि चाहिँ आदरसूचक भाषा के, आदर गर्ने भाषा है, ठिक छ। अब हाम्रो के छ त भन्दाखेरि चाहिँ खान्सोबुन भन्ने छ। खान्सोबुन भनेको के हो त समीक्षात्मक लेख है, रिभ्यू गर्ने, कुनै बुकको रिभ्यू गर्ने हुनसक्छ हैन, समीक्षा गर्ने के है। अर्को छ उन्दौज्यौ भन्ने छ। उन्दौज्यौ भनेको चाहिँ के त भन्दाखेरि खेल मैदान, स्पोर्ट्स ग्राउन्ड है। इताजुरा भनेको चाहिँ प्र्याङ्क है, के हो त प्र्याङ्क अथवा ठट्टा पनि गर्ने भन्छ नि है, जस्तो आजकल यो प्र्याङ्क भिडियोजहरू कति आइरहेको हुन्छ, त्यस्तै खालके इताजुरा है त। अर्को त्यहीसँग रिलेटेड एउटा जोक गर्ने भन्ने पनि छ, ज्यौदान सुरु भन्छ है, जोक गर्नु भन्नु भन्छ है त, ज्यौदान भनेको है त, मजाक गर्नु भनेको। अर्को छ उचकुसी भन्ने छ। उचकुसी भनेको चाहिँ ब्युटिफुल, सुन्दर हैन। सेकी भन्ने छ शताब्दी, सेन्चुरी है। हेइवा भनेको पिसफुल, शान्तिपूर्ण है, पिस पनि भन्छौँ हामी त्यसलाई है। अब अर्को के छ त भन्दाखेरि हितोबितो भन्ने छ है। हितोको पछाडि एउटा खान्जी आएको छ, के आएको छ त भन्दाखेरि चाहिँ यो खान्जी छ, यसले चाहिँ जहिले पनि के गर्छ त भन्दाखेरि चाहिँ जस्तो हितो बितो गरे नि हैन, त्यो जनाउँछ क्या त्यसले चाहिँ हैन। हितो पछाडि बितो आयो भने सबैमा त्यस्तै खान्जी। जस्तो फर इक्जाम्पल चाहिँ तोकी दोकी आयो अरे, तोकी दोकी भनेको चाहिँ तोकीको एउटा खान्जी हुन्छ अनि पछाडि फेरि त्यो दोकीको ठाउँमा चाहिँ त्यही हितोकै पछाडिको खान्जी लाग्छ है त। तोकी दोकी भनेको चाहिँ के हो त फेरि कहिले काहीँ भन्छौँ है। हितो बितो भनेको चाहिँ मानिसहरू, तोकी दोकी भनेको चाहिँ के हो त कहिले काहीँ भनेको है। अर्को के छ त नेगाउ भन्ने छ है त। नेगाउ भनेको चाहिँ के त डिजायर, आफ्नो चाहनु, चाहना हैन, होप, केही इच्छा हुन्छ नि है, त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त नेगाउ भन्छौँ है। अर्को छ बुन भन्ने छ। बुन भनेको वाक्य, सेन्टेन्स है। अर्को छ खाकी खाएरू। यहाँ खाकी भनेको लेख्ने हो, खाएरू भनेको चाहिँ के हो त चेन्ज गर्ने, एक्सचेन्ज गर्ने भन्छ। अब खाकी खाएरू भनेको के रहेछ त लेखेको कुरा चेन्ज गर्नु भन्न खोजे जस्तो मिनिङ पनि हुनसक्छ है त। त्यसको कारणले हामीले गर्दाखेरि त्यो भनेको पुनः लेख्ने, रिराइट गर्नु भनेको है। अब अर्को के छ त भन्दाखेरि चाहिँ आवासहरू भन्ने छ। आवासहरू भनेको के हो त कम्बाइन गर्नु है, त्यसलाई मिलाउनु, जोड्नु, त्यस्तो टाइपको कुरा हुन्छ है। मोतो मोतो भनेको के हो ओरिजिनल्ली, सुरुमा के थियो त सुरुमा भन्नु खोजेको मोतो मोतो भनेको है। अब अर्को के छ त भन्दाखेरि वाकामोनो भन्ने छ है, यङ पर्सन, युवा भन्छ हामीले है त। यो पछाडि त्यो वाका पछाडिको एउटा खान्जी छ, मोनोको खान्जी, त्यो भनेको चाहिँ मान्छेकै खान्जी हो है, ठिक छ है। अब पर्सनको खान्जी भनौँ न है त। जस्तो अब त्यसलाई चाहिँ हामीले युवा भन्छौँ। त्यस पछाडि यतापट्टि के छ त को भनेर आएको छ, त्यो चाहिँ मिजुमीको खान्जी हो है। जस्तो लेक, जस्तो फुजीसान भनेर आउँछ नि कहिलेकाहीँ, त्यो यामाको खान्जी होइन, फुजी पछाडि सान लायो नि होइन, हो त्यो त्यस्तै के हो त भन्दाखेरि एउटा फर इक्जाम्पल चाहिँ विवाहको भन्ने छ अरे, विवाह लेक भनेको क्या, जस्तो फेवाताल भन्नु पऱ्यो नि, फेवाको भन्न मिल्यो है त। अर्को छ फुकाई भन्ने छ। फुकाई भनेको डिप, गहिरो होइन। अर्को छ सामाजामाना भन्ने छ है। सामाजामाना भनेको चाहिँ भेरियस, धेरै विविध हुन्छ नि हैन, त्यस्तो। अर्को छ के त कुरुसी भनेको छ है। कुरुसी भनेको चाहिँ हार्ड, गाह्रो भनेको है। जस्तो सेखाचुगा कुरुसी भनेको चाहिँ जीवन चाहिँ गाह्रो छ भनेको है। अर्को छ सेखाकु। सेखाकु भनेको क्यारेक्टर, स्वभाव है। अर्को सेखाकु त्यो खान्जी फरक छ। सेइकाकु अर्को भनेको या एकुरेट भन्ने पनि हुन्छ है, ठिक छ, मिलेको ठिक्क भएको भन्ने कुरा पनि मिलाउँछ है त। निङ्की मोनो भनेको चाहिँ पपुलर पर्सन, लोकप्रिय व्यक्ति है। ओकु भनेको के हो त? धेरै, मेनी है त। त्यसपछि अर्को के छ त? फुवान भन्ने छ। फुवान भनेको के हो? चिन्तित, वरिड हैन, ठिक छ। अर्को छ देरु भन्ने छ। अब यहाँ सेहिनगा देरु भनेको छ। प्रडक्ट चाहिँ आउनु, प्रडक्ट चाहिँ के हुनु त? उत्पादन हुनु, बजारमा आइपुग्नु है। जस्तो देरु भने निस्किनु हो नि त। जस्तो फर इक्जाम्पल let's चाहिँ एउटा गाडी चाहिँ निस्क्यो अरे हैन, प्रडक्ट निस्क्यो अरे, एउटा गाडी लन्च भयो हैन, गाडी चाहिँ निस्क्यो बजारमा आयो है भन्नु छ नि, त्यस्तो टाइपको है त। अर्को छ के त? खामिनारी भन्ने छ। खामिनारी भनेको के हो त? थन्डर है। अर्को छ उची है। उची भनेको के हो त? अब यसमा उची भनेको घर हो हैन। जस्तो उचिनो कोदोमो भनेको चाहिँ हाम्रो घरको बच्चाहरू अथवा हाम्रो घरको भन्न खोजेको क्या है। अब यहाँ छ के त भन्दाखेरि जान्नेन भन्ने छ। जान्नेन भनेको के हो त? दुःख, डिसअपोइन्टिङ हैन। त्यसपछि अर्को के छ? मितोमेरु भन्ने छ, एक्सेप्ट, स्वीकार गर्नु है त, स्वीकार गर्नु भन्छौँ। अर्को छ गेन्जिचु भनेको रियालिटी, फ्याक्ट, यथार्थ है, यथार्थता है त। अर्को छ आइसुरु, लभ गर्नु, प्रेम गर्नु, माया गर्नु त्यस्तो है। सिउतो भनेको क्यापिटल सिटी, यो पछाडि तो भनेको चाहिँ के हो त? क्यापिटलको खान्जी हो है, ठिक छ, राजधानीको खान्जी हो, सिउटो क्यापिटल है त। अर्को छ देङ्गोन भन्ने छ। देङ्गोन भनेको चाहिँ मेसेज, सन्देश है त। अब रुसुबान देनवा भन्ने छ। रुसुबान देनवा भनेको चाहिँ भोइसमेल। जस्तो यसमा रुसुबान मात्रै आयो भने कहिलेकाहीँ रुसुबान भनेको चाहिँ के हो त भन्दाखेरि घरमै बस्ने कि घर बस्ने पनि भन्छ, हाउस सिटिङ पनि भनिन्छ। अब रुसुबान देनवा भनेको चाहिँ भोइसमा मेसेज आउनु है, भोइसमेल आउनु है त। जस्तो कहिलेकाहीँ यत्तिकै भोइसमेल गरिन्छ नि, त्यस्तोलाई चाहिँ रुसुबान देनवा भन्छ। अर्को छ मेसेजी भन्ने छ। मेसेजी भनेको के हो त? सन्देश, मेसेज भइहाल्यो है। अब अर्को छ देनगन ओ उकेरु भन्ने छ, सन्देश पाउनु, मेसेज रिसिभ गर्नु है। त्यसपछि अर्को छ मेसेजी हो इरेरु, मेसेजी हो इरेरु भन्ने छ। अब खासै इरेरु भनेको त हाल्नु हो हैन, मेसेज छोड्नु भन्न मिनिङ आउँछ कि चाहिँ मेसेजी हो इरेरु भनेको सन्देश छोड्नु, मेसेज छोड्नु भनेको। अर्को के छ त भन्दाखेरि सासी आगेरु। सासी आगेरु भनेको दिनु हो, दिनुको आगेमासको पोलाइट फर्म हो खासै भने। अनि अब सासी आगेमास भनिसकेपछि देनवा ओ सासी आगेमास भनेको चाहिँ एकचोटि फोन गर्नु न, फोन गर्नु भनेको क्या, फोन गरिदिनु न भन्न जस्तो मिल्छ है त। सोनो यौनी भनेको त्यसरी, लाइक that भनेको है। अब अर्को छ के त भन्दाखेरि देनवानी देरु, अथवा देरु भनेको चाहिँ के हो त? निस्किनु भइहाल्यो हैन। देनवानी देरु भनेको चाहिँ फोन उठाउनु भन्ने कुरा हुन्छ है त। अर्को छ क्यु भन्ने छ, क्यु ना भन्ने छ है। त्यो चाहिँ ना भनेको चाहिँ ना क्योसी भएको कारणले गर्दा राखेको। यो क्युको खान्जी भनेको चाहिँ इसोगासीको खान्जी, हतारको खान्जी, अर्जेन्ट, जरुरी है त है। क्युनी भनेर पहिला हामीले पढाएको थियौँ होला है, त्यो चाहिँ अर्जेन्टली भन्ने पनि मिनिङ आउँछ है त। अर्को छ के त भन्दाखेरि हाइरु। हाइरु भनेको भित्र छिर्नु हैन, कमिन हैन। अब यहाँ के छ त? सिगोतोका हाइरु भनेको छ। सिगोतोका हाइरु भनेको के हो त? काम आउनु, काम चाहिँ आउनु, ठिक छ। अर्को के छ? तोरी केसु भन्ने छ। केसु भनेको चाहिँ मेटाउनु हो, केसीमास हैन। तोरी भनेको के हो त भन्दाखेरि चाहिँ पाउनु हैन, रिसिभ गर्नु हो नि त। अब क्यान्सल भयो, रद्द गर्नु है त। अर्को के छ त? राइकाकु च्यु भन्ने छ। राइकाकु च्यु भनेको क्याकु भनेको चाहिँ के को खान्जी भन्दाखेरि चाहिँ यो बिचको यो राई भनेको आउनुको खान्जी भयो हैन, अगाडिमा राई छ। क्याकु भनेको चाहिँ भिजिटरको खान्जी कि कस्टमरको खान्जी है त। अब पाहुनासँग हुनु, पाहुनासँग भेटघाट गर्ने बेलामा भइराख्नु है, भिजिटरसँग हुनु भनेको है त। अर्को छ यो ताबेमोनोको खान्जी है, स्योकु पान भन्ने छ। स्योकु पान भनेको चाहिँ पाउरोटी भनेको है त। अब अर्को छ उरी किरे भन्ने छ है। उरी किरे भनेको चाहिँ उरी भनेको चाहिँ बेच्नु, किरे भनेको चाहिँ काट्नु, त्यो किरीमासको त्यो काट्नुको खान्जी हो हैन, सकिनु, सोल्ड आउट भयो, सबै बेचेर भ्याउनु है त। अर्को छ बागेन सेरु भन्ने छ। बार्गेन सेरु भनेको के हो त? बागेन सेरु भनेको चाहिँ बार्गेन सेल क्या हैन, छुट बिक्री, बिक्रीमा हुने तर अलिकति त्यसलाई के गर्ने त बार्गेन गरेर चाहिँ बेच्नेवाला हुन्छ नि, बार्गेन सेरु भनेको है त। अर्को के छ त भन्दाखेरि आन्नाई ज्यो, ज्यो भनेको चाहिँ लेटर हो है, नोट हो है, इन्भिटेसन। अब आन्नाई ज्यो भनेको चाहिँ इन्भिटेसन लेटर, निमन्त्रणा पत्र, तर लिखितमा है त। ज्यो भनेको त्यो लेटर है त। अर्को छ के त गिराई भन्ने छ। यो चाहिँ किराईकै ऊ हो, तर के नानी नानीका किराई आए, नानी नानीका गिराई आयो भने चाहिँ अब त्यही मन नपराउनु हैन, मन नपराउनु, मन नपर्नु भन्न खोजेको है त।
अर्को छ यो तोई भन्ने छ। तोई भनेको चाहिँ टाढा हुनु हो नि त। देनवागा तोई भनेको चाहिँ अब राम्रोसँग नसुनिनु, उताबाट बोलेको केही सुन्नेकै छैन, देनवागा तोई भन्छ है त। फोनको आवाज अस्पष्ट हुनु है, स्पष्ट नहुनु है त। अर्को के छ त? जिदाई भन्ने छ। जिदाई भनेको युग, एरा, टाइम्सहरू हुन्छ नि हैन, त्यस्तो। अब अर्को छ जुन्नी भन्ने छ है, जुन्नी भन्ने छ। जुन्नी भनेको चाहिँ पालै पालो, सिक्वेन्समा। अर्को छ सिचुरेई भन्ने छ। सिचुरेई भनेको चाहिँ रुड, असभ्य है। अब छ सुसुमेरु भन्ने छ, रेकमेन्ड गर्नु, सिफारिस गर्नु। अब हारा हो तातेरु है, हारा हो तातेरु भनेको चाहिँ, हारा भनेको चाहिँ यो के त भन्दाखेरि माइन्ड हो हैन, तातेरु भनेको चाहिँ उठ्नु है, अनि रिस उठ्नु भन्न खोजेको क्या। आजिआउ भनेको के हो त? एक्सपिरियन्स, टेस्ट हैन, आजी भनेको टेस्ट हो नि त, आजिआउ भनेको स्वाद। अब अर्को छ चुनागु भन्ने छ। चुनागु भनेको समात्नु, जोड्नु है। अर्को छ एपिसोदो। एपिसोदो भनेको के हो त? एउटा एपिसोडै भनौँ न हैन, अब डिफ्रेन्ट दोगाहरू होला, त्यस्तोको एपिसोडहरू आउँछ नि हैन, एनिमे होला, त्यस्तोको एपिसोडहरू आउँछ नि, त्यस्तोलाई चाहिँ एपिसोडो भन्छ है त। अर्को के छ? दाई किराई। दाई किराई भनेको चाहिँ धेरै घृणा गर्नु, घृणा गर्नु के मन नपराउनु भयो। किराई भनेको चाहिँ, दाई किराई भनेको चाहिँ धेरै मन नपराउनु अथवा घृणा गर्नु। अब यो चाहिँ दाईको खान्जी हो है, धेरैको खान्जी है त। अर्को छ त्यस्तै गरी सुकी पनि हुन सक्छ है त। दाई सुकी भन्यो भने के त? धेरै मन पराउनु हैन, ठिक छ। अब दाई किराई भनेको नमन पराउने है त। सिचुकोई भनेको के हो त? पर्सिस्टेन्ट भन्छ हामीले त्यसलाई, लगातार गरिरहने, निरन्तर गरिरहने। अर्को छ जेन इन। जेन इन भनेको सबैजना, सबै सदस्यहरू, एभ्री वान भन्न खोजेको है। अर्को छ सुजिचु। सुजिचु भनेको चाहिँ के हो त? केही दिन, अ फ्यु डेज भन्छौँ नि हैन, केही दिन जस्तो सुजिचु। अर्को छ सिन्सेकी। सिन्सेकी भनेको चाहिँ नातेदार, रिलेटिभ्स है त। अब सेचुजोको सुरु भन्ने छ। सेचुजोको सुरु भनेको चाहिँ कनेक्ट गर्नु हैन, जोडिनु, जोड्नु है त। अब अर्को छ मौसीदेरू भन्ने छ, प्रपोज गर्नु, प्रस्ताव गर्नु, त्यस्तोलाई चाहिँ मौसीदेरू भन्छ है त। अर्को छ केक्याकु भन्ने छ। केक्याकु भनेको के हो त? अन्तत भन्नु है। केक्याकु भनेको के रहेछ त? अन्तत। अब छ सासोकु। सासोकु भनेको चाहिँ तुरुन्तै, इमिडिएटली है। त्यहाँ अगाडिको खान्जी हेर्नुहुन्छ भने चाहिँ त्यहाँ हायाकुको खान्जी छ, चाँडो गर्नेको खान्जी छ है त, सासोकु। अब छ शोभा भन्ने छ। शोभा भनेको चाहिँ बिसाइड, छेउमा भन्न खोजेको क्या। अर्को छ तोरीचुकेरु भन्ने छ। तोरीचुकेरु भनेको चाहिँ जडान गर्नु, इन्स्टल गर्नु है। अब छ स्युसेकिस्या। स्युसेकिस्या भनेको के हो त? स्युसेकी सुरु भनेको चाहिँ एटेन्डेन्स गर्नु हैन। अब स्युसेकिस्या भनेको चाहिँ एटेन्डीहरू, सहभागीहरू है त, सहभागी व्यक्तिहरू हुन्छ नि, त्यो पछाडिको स्याको त्यो मोनोको खान्जी, मान्छेको खान्जी है त। अर्को छ रियोकिन, चार्ज, फी, शुल्कहरू हुन्छ नि, त्यस्तोलाई चाहिँ रियोकिन भनिन्छ। अब अर्को छ इचुमो ओसेवानी नात्ते ओरिमास भनेर भनेको छ। इचुमो ओसेवानी नात्ते ओरिमास भनेको चाहिँ सधैँ सहयोग गरिरहनु भएकोमा धेरै धेरै धन्यवाद भनेको है त। We are much oblige to you है त। है अब सहयोग गरिरहेको छ, अब त्यति बेला चाहिँ के भन्ने त भन्दाखेरि इचुमो, इचुमो भने सधैँ भनेको नि त। इचुमो ओसेवानी नात्ते ओरिमास भनेको है त, सधैँ सेवा दिनु भइरहेको छ हैन, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भनेको है। आइनिकु भनेको के हो त? अनफर्चुनेटली, दुर्भाग्यवश भनेको है त। त्यसपछि सेन्टेन्स है। अब अर्को के छ त भन्दाखेरि चाहिँ ओसोरी इरिमासका भन्नु भनेको छ। त्यो गा आइसके पछाडि चाहिँ बट अथवा तर भन्न खोजेको है त। ओसोरी इरिमासका भनेको चाहिँ excuse me for asking but, माफ गर्नुहोस् भनेको क्या हैन। सुइमासेनको जस्तै ओसोरी इरिमास पनि भन्न सक्छौँ है त। अब अर्को के छ त भन्दाखेरि कोनो मामादे योरोसी केरेबा भन्नु है त। कोनो मामादे योरोसी केरेबा है, जस्तो if it is all right the way it is भनेको है, यदि यसरी नै ठिक छ भने भनेको है त। कोनो मामा भनेको चाहिँ जस्तो छ त्यस्तै हुनु भनेको हो नि त। योरोसी भनेको के हो त भन्दाखेरि चाहिँ ठिक, दाइजोबु भने जस्तै हो। केरेबा भनेको चाहिँ त्यो ठिक छ भने हैन, जोकेन के छ नि है। कोनो मामादे योरोसी केरेबा भनेको है त। यसरी नै ठिक छ भने ठिकै छ भन्न मिल्छ नि त हैन, त्यस्तो टाइपको है त। अब अर्को छ तादाई मानो मेसेजी ओ आजुकारी मासिता। ओ आजुकारी मासिता भनेको केही लिनु भने हो नि त हैन। अब यसको मिनिङ चाहिँ के हो त? तादाई मानो मेसेजी ओ आजुकारी मासिता भनेको चाहिँ तपाईँको मेसेज चाहिँ हामीले प्राप्त गर्यौँ, your message has been recorded भनेको है त। अर्को छ गोमेन भन्ने छ, सरी माफ गर्नुहोस् भनेको है त। ठिक छ ल।
はい、皆さん、今日はここまでです。N さんの、第4日の語彙をしっかり覚えて、たくさん練習しましょうね。動画が良かったら、like や subscribe をお願いします。コメントもぜひ書いてください。皆さん、見てくれてありがとうございます。